नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको पुष्टिफाई कार्यक्रममा आज पनि हामी सधैँ झैँ उपस्थित भइसकेका छौँ र आजको यो हाम्रो कार्यक्रमको चौथो श्रृङ्खला हो र आज हामीसँग असाध्यै आदरणीय एकजना अतिथि हुनुहुन्छ, बिष्णु प्रसाद उप्रेतीज्यू। उहाँ काभ्रेबाट हुनुहुन्छ र उहाँको बारेमा परिचय दिनुपर्दाखेरि उहाँ एउटा पूर्वीय चिन्तनको विचारक हुनुहुन्छ एउटा कुरा, र अर्को उहाँ आर्य समाजसँग पनि सम्बन्धित हुनुहुन्छ, योग गुरु हुनुहुन्छ। त्यसै गरी उहाँले थुप्रै विदेशका थुप्रै देशहरूमा गएर चाहिँ एउटा आफ्नो प्रोफेसनल सेवा सर्भिस दिइसक्नु भएको छ। आउनुहोस्, उहाँसँग समसामयिक इस्युहरूमा रहेर हामी संवाद सुरु गर्नेछौँ आज। आदरणीय गुरु बिष्णु प्रसाद उप्रेती, स्वागत छ गुरु।
हजुर नमस्ते। ओम।
आराम हुन्छ गुरु?
हजुर आरामै छ हजुर।
जस्तो अहिले यहाँले भन्नुभयो, जस्तो पूर्वीय चिन्तनको जुन मूल धारा छ पूर्वीय वाङ्मयको, त्यसले चाहिँ सृष्टिको कर्मलाई हाम्रो वेदमा, पुराणमा, उपनिषदमा एउटा धाराले बुझाइने चलन छ। तर हामीलाई जुन अहिले वैज्ञानिक शिक्षाको नाममा पश्चिमी सभ्यता पढाइएको छ, यसमा चाहिँ अर्कै खालको धारा छ भन्ने खालको कुरा गर्नुभयो भने यसबाट सुरु गरौँ।
हजुर हो। हजुर हो। हजुर।
यसले के भन्नु खोज्नुभयो यहाँले?
मेरो विचारमा चाहिँ सर्वप्रथम त यो हाम्रो टेलिभिजन
नेपाल खबर
नेपाल खबर टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ, किनकि आज म यस टेलिभिजनमा आएर यहाँहरू माझमा आफ्ना विचारहरू, आफ्ना जीवनका भोगाइहरू यहाँमा प्रस्तुति हुन पाउँदा धेरै खुसी लागेको छ। धन्यवाद। हजुरले गर्नुभएको प्रश्नमा मलाई के लाग्छ भने मानव सभ्यता, मानवको जीवन चाहिँ पश्चिमेली सभ्यताबाट, चाहे अमिबाबाट, चाहे चाहिँ नि अब नेपाली भाषामा प्रश्न भन्नुपर्दा बाँदरबाट हामीहरू जन्मिएको भन्ने चलन छ, आएका छन्। त्यो शिक्षा चाहिँ त्यो जुन प्रचार प्रसार भएको त्यो भ्रम हो जस्तो लाग्छ मलाई।
चार्ल्स डार्विनको थ्योरी हो नि।
चार्ल्स त्यो मलाई एकदम भ्रम जस्तो लाग्छ, किनभने मानव सभ्यता हाम्रो वैदिक सनातनका ग्रन्थहरूले भनेअनुसार ऋषिमुनिहरूको यो संसारभरिको चाहिँ नि प्रमुख देवथलो भनेको, देवभूमि भनेको नेपाल हो, होइन? नेपाल हो। संसारको अग्लो सगरमाथामा चाहिँ नि भगवान् श्री महादेवले चाहिँ नि को विराजमान छ र उहाँबाट विभिन्न किसिमका अरू विभिन्न ऋषिमुनिहरूको चाहिँ नि तप गर्ने थलो यो भएको हुँदा ऋषिहरूबाटै चाहिँ नि मानव सभ्यताको चाहिँ विकास भएको हो भन्ने कुरा विभिन्न ग्रन्थहरूमा पढ्न पाएँ, सुन्न पाएँ। विशेष गरी चाहिँ नि शिवलिङ्गभित्रको विज्ञान भन्ने एउटा किताब पढ्न पाएँ मैले, है। त्यो किताबमा चाहिँ अझ विशेष गरी यसको मानव सभ्यताको विषयमा अथवा हाम्रो वैदिक सनातन धर्म भनेको के हो त्यसको विषयमा चाहिँ अझै राम्रोसँग त्यसभित्र पस्न चाहनुहुने महानुभावज्यूहरूले त्यसमा अध्ययन गर्दा हजुर सोडारीज्यूको हो र त्यो बुक्स अध्ययन गरेर मलाई असाध्यै मन परेर उहाँलाई मैले देखेको पनि छैन, तर त्यो बुक्स असाध्यै मन पऱ्यो मलाई।
हरिप्रसाद सोडारीजी हो।
त्यसमा चाहिँ वास्तवमा त्यहाँ लेखेका जुन तर्क वितर्कहरू छन्, जुन आध्यात्मिक तर्कहरू छन्, जुन वैदिक सनातनका तर्कहरू छन्, त्यसमा चाहिँ मलाई हो जस्तो लाग्यो। वास्तवमा हामी चाहिँ ऋषिका सन्तान हौँ र ऋषि मुनिबाट चाहिँ मानवको चाहिँ विकास भयो भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो चार्ल्स डार्विनको थ्योरीले मङ्की टु म्यान भन्छ, अथवा अमिबाबाट सूक्ष्म एककोशीय जीवको विकसित रूप चाहिँ आजको मानव हो, होमोसेपियन्स हुँदै आएको भन्छ होइन।
हजुर हजुर
त्यही कुरालाई अहिले वर्ल्ड इकोनोमिक फोरमको भूतपूर्व अध्यक्ष क्लाउस स्वाबको एकजना एडभाइजर हुनुहुन्छ युवल नोभा हरारी, उहाँले एउटा विश्व प्रसिद्ध किताब लेख्नु भएको छ सेपियन्स भन्ने।
हजुर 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 हजुर
हाम्रो पुर्खा भनेको सेपियन्स हो, अब त्यो सेपियन्स पनि लोप भएर अर्को न्यू ह्युम्यानिटी आउँदैछ भन्ने उहाँहरूको अलग सिद्धान्त छ।
हजुर
तर तपाईँले त्यसलाई जस्ट उल्टो के भन्नुभयो भने चार्ल्स डार्विनको सिद्धान्त गलत हो, हामी चाहिँ मनु र शत्रुपाका सन्तान हौँ, अथवा यो जुन सुरुमा चाहिँ दिति र अदितिका सन्तानहरू भएर मनु सृष्टि भयो, त्यसपछि मैथुनी सृष्टि भयो भन्ने कुरामा तपाईँ जाँदै हुनुहुन्छ।
गलत हो, गलत हो। हजुर एकदम, हजुर 100%। हजुर हजुर हजुर। हाम्रो वैदिक सनातन विज्ञानले, यो त्यो मैले भनेको होइन है, म कुनै अब त्यस्तो वैदिक परापूर्व कालको कुनै म ऋषिमुनि होइन। मैले हाम्रो मुलुकमा जुन निक्लेका जुन विज्ञानका जुन ग्रन्थहरू छन् ती ग्रन्थ अनुसार चाहिँ मलाई हो त्यहाँ लेखेका कुराहरू प्रत्यक्ष हो जस्तो महसुस भएर मैले हजुरलाई यो हामी चाहिँ ऋषिमुनिका सन्तान हो र मानव सभ्यता चाहिँ ऋषिमुनिबाट चाहिँ उत्पत्ति भएको हो भन्ने मेरो भनाइ हो।
जस्तो अहिले तपाईँले शिवलिङ्गभित्रको विज्ञान भन्नुभयो, हरिप्रसाद सोडारीज्यूले लेख्नुभएको किताब होइन, शिव पुराणमा अथवा लिङ्ग पुराणमा वर्णन गरे अनुसार चाहिँ
हजुर हजुर हजुर
भगवान शिवले चाहिँ आफ्नो दाहिने पाटबाट चाहिँ ब्रह्माजीलाई सृष्टि गर्नुभयो, देब्रे पाटबाट विष्णुलाई सृष्टि गर्नुभयो, अनि ब्रह्माजीकै भृकुटीबाट फेरि रुद्र भएर उहाँ नै प्रकट गर्नुभयो।
हजुर हजुर गर्नुभयो ऋषि। हजुर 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 हजुर
त्यसैले ब्रह्मा, विष्णु, रुद्र अथवा महेश्वरलाई पनि सृष्टि गर्ने परम तत्त्व त्यो निरञ्जन निराकार तत्त्व भनेको शिव हो।
हजुर हजुर हजुर
त्यसैले हामी सबै शिव र पार्वतीका सन्तान हौँ भन्न पर्नेमा हामी अहिले बाँदरका
का सन्तान हौँ। अमीबा हजुर बाँदरका सन्तान, नेपाली भाषामा प्रष्ट भन्दा सबैले बुझ्ने भन्दा बाँदर, हामी बाँदरबाट निक्लेका भन्छौँ, त्यो मलाई गलत लाग्छ कि यो गलत हो।
चिम्पान्जी।
चिम्पान्जी हजुर
अब यसरी पनि भन्न सकेला, जस्तो बाँदरबाट निस्केको भए भनेको विकसित रूप हो नि त हामी त, होइन त?
हजुर
जस्तो बाँदर एउटा रुखबाट अर्को रुखमा हाम फाल्छ, त्यसरी हामी किन हाम फाल्न सक्दैनौँ?
हजुर सक्दैनौँ त।
एउटा कुरा।
हजुर
दोस्रो कुरा, जस्तो बाँदर र बाँदरनीको बिचको जुन साउन्डको भेरिएसन छ, जो टोनल भेरिएसन भन्छ नि, बाणीमा जुन भेरिएसन छ, त्यो उस्तै उस्तै सुनिन्छ बाँदर र बाँदरनी अथवा भाले पोथीमा।
हजुर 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 हजुर
तर मानिसको त स्त्री र पुरुषमा त आकाश जमिनको फरक छ, छैन त?
फरक छ नि हजुर, हो नि।
यो कसरी भयो बाँदरबाट विकसित भएको भए अथवा चिम्पान्जीबाट आएको भए? अर्को कुरा, स्त्रीहरूको संसारभरि दारी जुङ्गा आउँदैन, पुरुषको संसारभरि दारी जुङ्गा आउँछ प्रायः जसो, होइन?
हजुर आउँछ।
अनि विकसित स्वरूपमा पुच्छर मात्रै किन हरायो? यावत कुराहरू छन् नि त।
सोच्ने कुरो छ नि हजुर, त्यस्तो छ।
त्यसैले तपाईँको त्यो कुरालाई चाहिँ अलिकति हाम्रो चिन्तकज्यूहरूले अलिकति मनन गर्नुहुनेछ भन्ने म आशा गर्छु।
यो मेरो व्यक्तिगत विचार हो, किनभने मैले ती ग्रन्थहरू अध्ययन गरेँ, पुराना ग्रन्थहरू, त्यसमा त्यसरी लेखिएको छ र मलाई चाहिँ हो जस्तो लाग्यो कि हामी ऋषि सन्तानै हौँ होइन जस्तो लाग्छ हामीलाई।
हजुर। जस्तो अहिले मैले जुन भने नि सेपियन्सको कुरा, होइन, युवल नोआ हरारीले लेख्नु भएको सेपियन्स, उहाँले के भन्नुहुन्छ भने मानव सभ्यताको सुरुवात चाहिँ अफ्रिकाबाट भएको हो भन्नुहुन्छ कि।
हजुर हजुर हजुर
उहाँहरूले आजभोलि दाबी होइन, यो नियन्थरेडल समथिङ के भन्नुहुन्छ, अनि यसको अवशेष पाइयो, फसिल्स हामीले अध्ययन गऱ्यौँ, ह्यान त्यान भन्नुहुन्छ डाइनोसर्सको बारेमा, होइन?
हजुर हजुर पाइयो। हजुर विभिन्न डाइनोसरको बारेमा
यसको बारेमा तपाईँ के बुझाइ छ?
मलाई त भ्रम हो यो सबै, किनभने पश्चिमाहरूले हाम्रो वैदिक सनातन धर्म जहाँ चाहिँ नि ऋषि मुनिहरूको तप र ध्यान भएको यो हाम्रो जुन यो संसारको जुन संसारभरिमा सबभन्दा महत्त्वपूर्ण स्वर्गभूमि यो हाम्रो नेपाल भन्ने देशको चाहिँ यो वैदिक सनातनबाट यो चाहिँ जुन फैलिएका चाहिँ जुन आध्यात्मिक त्यसमा चाहिँ हाम्रो शक्ति पुगेन, हामीले यसमा खोजी गर्न सकेनौँ है, हामी शिथिल भयौँ, हामीहरू तपाईँको सुत्यौँ, हामी निदायौँ, हाम्रा अग्रजहरू पनि निदाउनु भयो, यसको राम्रोसँग अध्ययन हुन सकेन।
अथवा यस्तो भने के होला, हाम्रो अग्रजहरू निदाउनु भएको होइन, उहाँहरू त मतलब मन्त्रद्रष्टा ऋषि हुनुहुन्थ्यो।
र हजुर
अहिले यो 300-400 500 वर्षमा चाहिँ पश्चिमीहरूले यो लेभलमा षड्यन्त्र गरेको छन् कि हाम्रो सम्पूर्ण यतातिर दूषित गर्ने, तर यताको वेद पुराण उपनिषद र विज्ञानलाई सम्पूर्ण रूपमा लैजाने षड्यन्त्र भइरहेछ क्या।
षड्यन्त्र हजुर हो लगिसकेका छन् नि। अहिले प्रायः जस्तो त्यो यो विषयमा अध्ययन, यो सांस्कृतिक विषयमा अध्ययन गर्नेहरू त्यहाँ मुलुक अमेरिकामा तपाईँको अहिले पनि तपाईँको चाहिँ विद्यालयहरूमा त यो गर्नेहरूले गरिरहेका छन् पैसाको खेलमा, इकोनोमिक डेभलपमेन्ट जहाँ उनीहरू पैसामा पनि धनी भए, हाम्रा अमूल्य चाहिँ तपाईँ विज्ञान पनि लिएर गएर उनीहरूले चाहिँ तपाईँको अहिले
जस्तो यो महर्षि
हजुर दयानन्द हजुर
योगीको फाउन्डेसन जुन छ नि, दयानन्दको होइन कि महर्षि योगी भन्ने अर्को एकजना हुनुहुन्थ्यो, उहाँको ट्रान्सेन्डेन्टल मेडिटेसन भन्छ कि, उहाँहरूको मेरो विचारमा यो वर्ल्ड वाइड छ र अमेरिकामा चाहिँ बोस्टनमा मलाई जहाँसम्म लाग्छ चाहिँ त्यहाँ किङ्सले ब्रुक भन्ने एकजना प्रोफेसर हुनुहुन्छ, उहाँहरूले त्यो अमेरिकामा अहिले वेदै पढाउनुहुन्छ अनि यहाँ प्रचार प्रसार गर्नुहुन्छ।
ए हजुर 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 हो नि विद्यालय
अमेरिकामा वेद पढाइ हुन्छ, यहाँबाट विद्यार्थी लाने, विदेश संसारभरिबाट विद्यार्थी लाएर त्यहाँ पढाएर पैसा पनि कमाउने अनि ज्ञानको रिसर्च पनि गर्ने यो खालको तयारी छ।
हजुर विद्यालयहरू हजुर हजुर त्यो भइराखेको छ अहिले, विद्यालयहरू खोलेका छन् उहाँहरूले।
हो हो। जस्तो अहिले तपाईँले भन्नुभयो जुन आर्य समाजमा पनि म इन्भल्भ थिएँ भनेर जुन भन्नुभयो नि, के छ आर्य समाजको फिलोसफी के छ?
हजुर छु हजुर म त्यहाँ छु। नेपाल आर्य समाजको फिलोसफ भनेको मलाई के लाग्छ भने यसमा विभिन्न किसिमका कुराहरू आउँछन्। मैले बुझेको चाहिँ म हजुरलाई के भन्छु भने जातीय विभेदका कुराहरू विभिन्न ठाउँमा चाहिँ होइन, विशेष गरेर जातीय विभेदका कुराहरू आउँछन्, धर्ममा छुवाछुतको कुराहरू आउँछन् होइन, त्यस्तै होइन तपाईँको। अनि त्यहाँबाट धर्म परिवर्तन गर्नेहरूको चाहिँ सङ्ख्या बढ्दो छ होइन, ती विषयहरू आउँछन्। नेपाल आर्य समाजले सम्पूर्ण नेपाल आर्य समाजले चाहिँ यसमा जातीय जात भात अथवा चाहिँ कुनै पनि लिङ्ग छैन, धर्म एकै हुन्, भगवान् एकै हुन्। हामी सबैले चाहिँ नि हामी सबै यसमा सहभागी हुन सक्छौँ। एकै उद्देश्य हो पृथ्वीमा शान्ति अमन चयन सहितको राजनीतिक संस्कारको र सामाजिक राजनैतिक र धार्मिक संस्कारको चाहिँ विकास हुनुपर्छ। र मेन विशेष गरेर यज्ञ यस्तो चिज हो, यज्ञले हामी यज्ञ धुवाँ धुलो पल्युसन भनेर भन्छन्, यो गलत हो भन्ने कुरो चाहिँ नेपाल आर्य समाजले प्रस्ट्याउँछ। नेपाल आर्य समाजले त्यो विज्ञानभित्र पनि यज्ञले चाहिँ विभिन्न किसिमका कीटनाशकहरूलाई चाहिँ मार्छ, त्यसमा ठुलो शक्ति छ, किराहरूलाई पनि मार्छ होइन, प्रमोट गर्छ होइन।
किराहरूलाई मार्छ, कीटनाशकलाई प्रमोट गर्छ।
त्यो भावनाले हामीले नेपाल आर्य समाजले गरेको जुन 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 यो अहिलेको प्रथा छ त्यो प्रथालाई चाहिँ हामीले फलो गर्नुपर्छ। हामी त्यसै गरी घर घरमा यज्ञ लगाउनुपर्छ, पूजा आराधना गर्नुपर्छ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई गोडमेल गर्नुपर्छ, हामीले हाम्रा पुरातत्व पुरातनहरूलाई चाहिँ खोजनीति गर्नुपर्छ भन्ने खालका विषयवस्तुमा चाहिँ बढी केन्द्रित भएर नेपाल आर्य समाज अगाडि बढेको मलाई लाग्छ। किनकि अझै पनि नेपाल आर्य समाजलाई नेपालमा बस्ने नेपाली बासिन्दा हुन् या अन्तर्राष्ट्रिय विदेशमा हुने व्यक्तित्वहरू हुन्, अझै चिन्न सकेका छन्, धेरै पातलिएका छन्, धेरै कमले उहाँहरू नेपाल आर्य समाजको अभियन्ता बन्न कोसिस गर्नुभएको छैन। उहाँले नबुझेर हो कि जस्तो लाग्छ मलाई।
जस्तो महर्षि दयानन्दले जुन सत्यार्थ प्रकाश भन्ने किताब लेख्नुभयो त्यसमा सम्पूर्ण कुरा बताउनु भएको छ होइन।
हजुर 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 हो, सत्य, हजुर हजुर हो,
अनि उहाँको फिलोसफी चाहिँ नेपालमा शुक्रराज शास्त्री मार्फत प्रचार हुँदा हुँदै अहिले डाक्टर माधव उपाध्यायजी हुनुहुन्छ, मैले उहाँको इन्टरभ्यू पनि लिएको छु।
हजुर हजुर माधव उपाध्याय मेरो गुरु, श्रद्धेय गुरु।
तर अहिले जुन तपाईँले भन्नुभयो नि छुवाछुतको कुरा, तपाईँकै यो सनातन धर्मीहरूले अहिलेका गुरुहरू छन् नि बजारमा, तपाईँहरू कम हुनुहुन्न नि त गुरु।
हजुर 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 हजुर
मनुले यसो भने के अरे ढोर के अरे यो गँवारहरूलाई, स्त्रीहरूलाई, त्यसपछि शूद्रहरूलाई चाहिँ यसरी ताडना दिनुपर्छ भनेर भने, अनि मनुष्यको सृष्टि चाहिँ ईश्वरले मुखबाट ब्राह्मणको सृष्टि गरे, हातबाट भुजाबाट क्षेत्रीयहरूको सृष्टि गरे, उदरबाट वैश्यहरूको सृष्टि गरे, अनि खुट्टाबाट शूद्रको सृष्टि गरे भनेर भन्छन् क्या तपाईँकै गुरुहरूले।
हजुर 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 हजुर।
अनि खुट्टाबाट मनुष्यलाई सृष्टि गर्ने कस्तो ईश्वर होला त? त्यस्तो अपमान गर्छ त शूद्रलाई ईश्वरले? यो भएर पो हाम्रो दलित साथीहरूको यसमा मन दुखाइ छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
मेरो व्यक्तिगत विचारमा भाइरस हरेक ठाउँमा हुन्छ, राजनीतिकमा पनि हुन्छ, धर्ममा पनि हुन्छ होइन, घर परिवारमा, परिवार समाजमा पनि हुन्छ। यस्तै गरी धर्मको नाममा कमाई खाने व्यक्तित्वहरू केही हाम्रा गुरुहरू हुनुहुन्छ, चाहे उहाँहरूलाई मन दुख्यो होला त्यसो गर्नेहरूलाई नरिसाउनु होला, गलत गर्दै हुनुहुन्छ तपाईँहरूले, त्यो गर्नु हुँदैन। किनभने सनातन धर्मको विरुद्धमा अगाडि बढाउने हाम्रै धर्म गुरुहरू नै हुनुहुन्छ कि केही गुरुहरू नै हुनुहुन्छ।
ओ यसमा यो भण्डाफोर गर्नुहोस् क्या तपाईँहरू।
यो हजुरको विषयलाई मैले समर्थन गरेँ कि हजुर, मैले यो विषयलाई चाहिँ हजुरले गर्नुभएको क्वेसनलाई मैले समर्थन गरेँ, किनकि यहाँ हजुर त्यो छ, त्यो छ, हजुर
अहिले पनि छुवाछुत, मलाई छुवाछुत छ, म ब्राह्मणको बच्चा हो। जस्तो अहिले कतिपय जति पनि ठाउँमा गुरुकुलहरू खोल्नु भएको छ नि गुरुहरूले, त्यो ठाउँमा उपाध्याय ब्राह्मण छिर्न पाउँछ, जैसीको बच्चा छिर्न पाउँदैन।
हजुर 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 त्यो अनुसारको नियम उनीहरूले पालन चाहिँ गर्नुपर्ने हुन्छ कि कानुन
नियम पालन गर्ने, त्यसको शुद्धि, आध्यात्मिक शुद्धि चाहिने भन्ने अर्को कुरा हो।
हो, त्यो चाहिँ हुनु पर्यो नि हजुर।
तर जन्मको आधारमा जैसीलाई हेला गरिन्छ, नम्बर 1।
गलत गलत।
नम्बर 2, तपाईँ गुरुकुल खोल्ने भन्ने होइन, अनि उपाध्याय बाहुनका केटाहरू मात्रै, त्यो पनि केटीलाई पनि छिराउनुहुन्न भनेको केटाहरूलाई छुट्टै केटीहरूलाई छुट्टै राखेर पनि त पढाउन सकिएला नि त, त्यो खालको गर्नुहुन्न उहाँहरूले।
हजुर हजुर
अनि बाहुनले बाहुनलाई त विभेद गर्छ भने अरू जातलाई बाँकी राखे होला बाहुनले। अनि त्यही भएर अहिले हाम्रो पहिचानवादी साथीहरूले के भन्नुहुन्छ थाहा छ?
हजुर
बाहुनवाद भर्सेस ब्राह्मणवाद, जन्ममा आधारित सर्वोच्चतालाई मान्ने बाहुनवाद यो देशको समस्या हो, तर ब्रह्मबोधलाई आधारित सर्वोच्चतालाई मान्ने ब्राह्मणवाद संसारको आदर्श हो।
हजुर
हाम्रो धर्मले भनेको कुरा त्यो हो। तपाईँको बोधको आधारमा तपाईँ ब्राह्मण हुन सक्नुहुन्छ, तर तपाईँ जातीय जन्मको आधारमा चाहिँ आफ्नो बाहुनवादी सर्वोच्चता कायम गरेर अरूलाई जैसीलाई छिर्न नदिने गुरुकुलमा, अनि यो पनि मान्न सकिन्छ त?
गलत।
यसमा ल तपाईँको ल पुष्टि आउनुहोस्, तपाईँ जस्टिफाई गर्नुहोस्।
मेरो व्यक्तिगत धारणा मैले भन्नुपर्दाखेरि सम्पूर्ण पहिलो प्रथम सर्वप्रथम त म अलिकति के भने जनजाति होइन, दलित र दलित जनजाति छुवाछुत भेदभावमा जुन उत्पीडन भएका व्यक्तित्वहरूलाई म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रा गुरुहरूले तपाईँहरूमा अन्याय गरेकै हो, त्यसको लागि उहाँहरूले गर्नुभएको कुरो म आफै पनि तपाईँहरूलाई चाहिँ विनम्र रूपमा म क्षमा माग्न चाहन्छु है, क्षमा माग्न चाहन्छु।
क्षमा माग्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ।
र रह्यो कुरो के भने यो प्रथा चाहिँ यो हाम्रो परापुर्खा अगाडिका पुर्खाहरूबाट पनि हाम्रा बाबुबाजेहरूको यो विषयमा राम्रोसँगले अध्ययन नहुनका कारणले पनि यो तपाईँको छुवाछुतको प्रथा अलिक बढेको हो कि भन्ने मलाई व्यक्तिगत धारणा। अहिले मेरै घरमा मेरो हजुरआमाले पनि एक जनजाति या दलितको छेउमा बसेर मैले पानी खाइदिएँ भने उहाँले खाएको कप मैले भित्र लानु पऱ्यो भने अझै पनि आँखा तर्नुहुन्छ मलाई मेरो हजुरआमाले। अब मैले के गर्ने हो, मलाई जन्म दिने मेरो आमा हुन्, मेरो हजुरआमा हुन्, मैले त्यहाँ के गर्ने अब त्यहाँ
हो, अनि हो यो कारणले धर्म परिवर्तन भइरहेछ भनेपछि तपाईँ हामीलाई दुख्न पर्ने हो नि त।
हो।
एउटा मान्छेलाई जातीय आधारमा तपाईँ मन्दिरमा छिर्न दिनुहुन्न, घरमा छिर्न दिनुहुन्न, गुरुकुलमा छिर्न दिनुहुन्न, उसको कत्रो अपमान भइरहेछ, त्यसको बारेमा आजसम्म हामीले सोच्यौँ त।
हजुर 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 अब सोच्नुपर्छ, अबको जेनेरेसन सोच्नुपर्छ।
अनि उसले धर्म परिवर्तन गरेर जाँदैन त, अनि तपाईँ धर्म परिवर्तन गर्नु, विदेशीले डलर दियो खालि त्यस्तो भन्ने, त्यो त होइन नि त गुरु।
हजुर अब उहाँहरूलाई मेरो निवेदन के भने तपाईँहरूले आध्यात्मिक होइन वैदिक सनातनभित्रको जुन नियम पालना कानुन आफ्नो किसिमको ठाउँ छ, हरेक ठाउँमा एउटा कानुन हुन्छ, त्यसको विधि सम्मत तपाईँ सात्विक अथवा चाहिँ अब चाहिँ नन भेज होइन भएर या भेज भएर कसरी जानुहुन्छ त्यहाँको सिस्टम अनुसार अगाडि बढ्नुहोस्। नेपाल आर्य समाजले सम्पूर्ण दलित, जनजाति, छुवाछुत यो कुनै कुनै कुरा मान्दैन। धर्म, संस्कृति, सनातन भनेको संसारमा एकै हुन्, भगवान एकै हुन्, बाटो एउटै हो, मृत्यु एउटै हो होइन। तपाईँ हामी जानु रगत छैन त्यहाँ चाहिँ सबैलाई भन्छ।
अनि आर्य समाजले छुवाछुत मान्दैन।
अनि अझ आर्य समाजले एउटा कुरो चाहिँ चित्त नबुझ्दो कुरो भन्छन् सबैजनाले, मलाई त अब म त त्यहाँको अनुयायी पनि हुँ होइन, मान्छेको आफ्नो आफ्नो वे हुन्छ। आर्य समाजले त अझ पूजा पनि नगर, ढुङ्गालाई पूजा पनि नगर, यज्ञमा आइज, वेदको विधिबाट चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ आफ्नो धर्मलाई प्रमोट गर्नुपर्छ होइन, त्यसबाट फाइदा हुँदैन भन्छ। तर आफ्नो आस्थाको लागि ढङ्गै पूजा नगर चाहिँ म चाहिँ भन्दिनँ, किनभने नि एउटा पुलको कार्य चाहिँ उसले गरिराखेको हुन्छ।
अब त्यो चाहिँ यस्तो हो, जस्तो महर्षि दयानन्दले भन्दैमा त्यो मान्नुपर्छ भन्ने कुरो होइन कि ईश्वर अदृश्य पनि हुनुहुन्छ, निरञ्जन निराकार आकार पनि हुनुहुन्छ।
त्यही होइन, होइन हुन्छ। हजुर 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 हजुर
दुर्गा सप्तशतीमा मूर्तित्रय मतलब मूर्ति रहस्य भनेर प्रश्न लेखेको छ। मूर्ति बनाउन जरुरी छ, मूर्तिको पूजामा मूर्तिमा देवी देवताको वास हुन्छ, ईश्वर आएर बस्न सक्छन्, प्राण प्रतिष्ठा गरेको मूर्तिले आशीर्वाद दिन्छ।
हुन्छ। हजुर हजुर हामी मान्छौँ कि
हामी पशुपतिनाथको पूजा गर्छौँ, शिवलिङ्गको पूजा गर्छौँ। त्यसैले महर्षि दयानन्दले भन्दैमा सम्पूर्ण कुरा त्यही मान्नुपर्छ भन्ने होइन।
मेन कुरा आत्मा हो कि मेरो आत्माले के भन्छ।
तर पर्खनुहोस्, अझै मैले अझै यहाँ केलाउन के खोजिरहेको छु भने जस्तो जातीय छुवाछुतको बारेमा यो सनातन धर्म नै छुवाछुतवादी हो कि यो चाहिँ मान्छेले गलत बुझेको हो?
हजुर
के सनातन धर्म हिन्दू धर्मले सर छुवाछुत गर्नु त भन्दैन, खै भागवत गीतामा त कृष्णले त छुवाछुत गर्नु भन्नुभएको छैन, भन्नुभएको छ र?
मान्छेले गलत बुझेको होइन, मान्छेले गलत बुझेको होइन, यो मान्छेले यो हिजोको निरङ्कुश पद्धति भनौँ होइन, त्यो कुनै शासन सत्ताकालमा चाहिँ यो मानिसले चाहिँ नि तपाईँको चाहिँ नि कुनै पनि अब रिस उठेका मान्छेहरूलाई क्या सिधा स्टेट कुरो गर्नुपर्दा रिस उठेका मान्छेहरूलाई छुवाछुतमा हालेको जस्तो लाग्छ मलाई चाहिँ। यो गलत हो। धर्मले कहिले पनि यो अछुत यो छुत भन्दैन।
अथवा नबुझेको पनि हुनसक्छ, मतलब धर्मको स्पिरिटै बुझेन, धर्मले के भन्न खोज्यो भन्ने कुरै नबुझे हुनसक्छ।
हजुर हजुर नबुझेको हुनसक्छ।
जस्तो मेरो बुझाइ चाहिँ अहिले संसारको समस्या समाधान गर्ने पनि मेन कुरा भनेको शिवपुराण र भगवद् गीताको आदेश अनुसार जानुपर्छ। त्यो भनेको वर्णाश्रम धर्म, ब्राह्मण क्षेत्री वैश्य शूद्र, यो धर्मलाई मान्नुपर्छ।
पर्छ। हजुर हजुर
तर यसको मतलब ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको यो भर्टिकल डिभिजन होइन कि ब्राह्मण सबभन्दा माथि, त्यसपछि क्षेत्री वैश्य शूद्र यस्तो भनेकै होइन, यो होरिजेन्टल डिभिजन हो, बुझ्नुभयो नि?
होइन। हजुर हजुर हजुर
तेर्सो विभाग। ब्राह्मण भनेको ज्ञानको बाटोबाट जाने, क्षेत्री भनेको शक्तिको बाटोबाट जाने, भनेको ब्राह्मण भनेको विजडम ओरिएन्टेड, क्षेत्री भनेको वेपन ओरिएन्टेड लडाकु जात, शूद्र भनेको वेल्थ ओरिएन्टेड, ऊ धन कमाउन चाहन्छ, सरी वैश्य भनेको, त्यसपछि शूद्र भनेको चाहिँ विस क्यारियर, सेवा गर्न चाहने।
जाने बाटोबाट जाने। हजुर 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 एकदम सत्य। हजुर सत्य सेवा गर्ने, सेवामूलक
यो मान्छेको चार किसिमको साइकोलोजिकल डिभिजन हो, यो मनसको वृत्तिको डिभिजन हो, यो विभाग हो।
हो
तर यी पाखण्डी धर्मगुरु भनाउँदाहरू, तपाईँहरूका धर्मगुरुहरू बुझ्नु सुन्नु केही छैन, जातीय सर्वोच्चता र जन्म सर्वोच्चताको आधारमा हामी बाहुन भन्दै हिँडेको छ, अनि गाईको मासु खाछ, न जनै लाउनु छ न अग्निहोत्र गरेको छ, होइन?
छैन। त्यो गलत हो। शूद्र बाहुन हुन पनि सक्छ, क्षेत्री बाहुन हुन पनि सक्छ है। यसमा शूद्र बाहुन हुन पनि सक्छ, क्षेत्री बाहुन हुन पनि सक्छ होइन। एबिसी त्यो अनुसारको अनुकरण, त्यो अनुसारको आध्यात्मिक शिक्षा उसले अनुकरण आफ्नो आफ्नो होइन शरीरमा, र त्यो अनुसारको विज्ञान र चाहिँ बौद्धिकता उसले पहिला क्रिएट गर्नु पऱ्यो कि त्यो उसले चाहिँ निकाल्न सक्नु, उसले अध्ययन गर्नु पऱ्यो त्यसमा, त्यो लाग्छ मलाई चाहिँ।
हो नि त। जस्तो यो जन्ममा आधारित बाहुनवादले के गर्यो भने दान लिने,
हेर्नुहोस्। हजुर हजुर
कोरीले गाई पनि बाछी पनि दान लिने, बिहाको गाई बाइक पनि दान लिने, जुत्ता पनि दान लिने, खाट पनि दान लिने, छाता पनि दान लिने, अनि ओछ्यान पनि दान लिने, चाहिने जति सबै दान लिने, तेरा पितृ मुक्ति गराइन्छु भने आफ्नै मुक्ति हुनेवाला छैन।
हजुर कमर्सियल भयो कि,
यस्तो धर्मको केही बुझेकै छैन। अनि हो
कमर्सियलमा गयो कि जानु भएन, त्यसले विद्रोह ल्याउँछ, त्यसले ज्वालामुखी फुट्छ, त्यसले
सारा समस्या अहिले के छ, हाम्रो दलित साथीहरू, जनजाति साथीहरू, पहिचानवादी साथीहरू सारा यो रिसाउनु कारण के हो?
हजुर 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 संसारभरि त्यसले ज्वालामुखी फुटाउँछ, त्यसले चट्याङ पार्छ। हेर्नुहोस्, त्यसले हेर्नुहोस् है, त्यसले चाहिँ हेर्नुहोस्, त्यसले चट्याङ पार्छ, त्यसले भयङ्कर ठुलो विद्रोह आउँछ होइन।
हो नेपालमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व कसले गर्दा आएको? यसले गर्दा आएको एउटा कारण।
त्यहाँ चाहिँ तपाईँको चाहिँ शान्ति हुँदैन, भूकम्पहरू आउन थाल्छन् होइन, पाखा पखराहरू तपाईँको चाहिँ आफूले बसेका धरतीहरू हल्लिन थाल्छन्। यो गलत हो। यसलाई नियन्त्रणमा ल्याउनको लागि हाम्रो बुझाइ, हामीले दिने मोबिलाइजेसन, हामीले दिने कन्भिन्स गर्ने तरिकाहरू, त्यसमा सुधार आउनै पर्छ। नत्र भने बाहुन बाजेहरू बाहुन बाजे हुन पनि सक्छन्, आफ्ना बाहुन बाजेको टाउको भुइँमा खस्न पनि सक्ने अवस्था आइसक्यो, आइसक्यो भनेको।
स्वाहा स्वाहा भन्दा भन्दा आफै स्वाहा हुन लाग्छ। जस्तो अहिले हेर्नुहोस्, अब जस्तो तपाईँले अहिले कुरा कोट्याउनु हो, अहिले पशुपतिनाथमा भगवान् पशुपतिनाथको चरणमा प्राङ्गणमा त्यो वरिपरि लगभग 6-7 वटा ठाउँमा त्यहाँ यज्ञ भइरहेछ।
हजुर भइरहेछ हो, सत्य।
कुरा बुझ्नुभयो? यज्ञमा के के लेखिएको छ म तपाईँलाई भन्छु। यति इतिहासमै पहिलो पटक कुरो बुझ्नुभयो, इतिहासमै पहिलो पटक कसले भने?
हजुर पहिलोपटक मनको कुरो भन्नुभयो हजुरले, मनको कुरो बडा बिर्सेर बसेको थिएँ हजुर म,
इतिहासमै इतिहासमै पहिलोपटक के आधारमा इतिहासमै पहिलोपटक? आजभन्दा दसौँ हजार वर्ष अगाडि भएको हुनसक्छ, आजभन्दा 50 वर्ष अगाडि भएको हुनसक्छ, कसरी तिमीले इतिहासमै पहिलोपटक लेख्छ? पहिला कुरो। दोस्रो कुरा, गुरुहरूको नाम बाल योगेश्वर। मैले कसैलाई दोष दिन खोजेको होइन, योगेश्वर भनेर हाम्रो धर्मशास्त्रमा भगवान शिवलाई र कृष्णलाई भन्न मिल्छ।
मिल्दैन। व्यक्ति विशेष हुनु।
योगेश्वर, योगको ईश्वर, अवतार छ, भगवद् गीतामा लेखेकै छ योगेश्वर भनेर।
अनि
तपाईँ त झन् बाल योगेश्वर, कृष्णभन्दा पनि महान, बच्चैदेखि नै बाल योगेश्वर तपाईँ।
गलत,
यस्ता यस्ता फटाहा काम नाम राख्ने, श्री श्री 1008, श्री श्री अनन्त श्री विभूषित, अनि त्यसपछि सबलाई चाहिएको छ कि दान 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 दान, चारैतिर दान। अहिले सुन्नुहोस्, मान्छेको दान गर्न सक्ने अवस्था छ अहिले नेपालको अर्थतन्त्र?
विरक्त लाग्दछ, विरक्त लाग्दछ।
मान्छे अहिले नेपालमा कोठा भाडा कसरी तिरौँ भएको छ, बिहान के खाए बेलुका के खाउँ भएको छ, ब्याङ्कको किस्ता कसरी तिरौँ भएको छ, ब्याज कसरी तिरौँ भएको छ, बच्चा बच्चीको फी कसरी तिरौँ भएको छ,
हजुर, एकदमै विरक्त, धराशायी अवस्था छ। जनता जनार्दन, जनता जनार्दनमा, जनता जनार्दनमा
स्वास्थ्यमा आफ्नो उपचार कसरी गरौँ भन्ने भएको छ मान्छेलाई। यिनलाई काजु र किसमिस खानको लागि दान चाहिएको छ। अनि गुरुकुल, अनाथालय नाम ल हेर्नुहोस्, त्यसको न कुनै अडिटिङ छ न कुनै अडिटिङ छ, अनि एउटै गुरुको 20वटा 30वटासम्म सामाजिक सङ्गठन।
हजुर, अनाथ नाम दिने कमाइ खाने भाँडो भयो कि सङ्गठन मात्र होइन। गुरु, मलाई हजुरको कुरा काटेँ अलिकति कि मलाई बोल्न लागेको थिएँ।
अनि यो अति भयो क्या गुरु, अति भयो, it's too much.
जब धर्ममा मानिस जब जन्मिन्छ होइन, जन्मेपछि शिक्षा दीक्षा लिन्छ, उसको उद्देश्य भनेको आर्थिक उन्नति गर्नु। त्यसको लागि उसले बसाइ सर्छ, त्यो स्वाभाविकै हो कि बसाइ सर्छ, त्यो स्वाभाविकै हो। बसाइ सरेपछि उसले पेसा परिवर्तन गर्छ क्या, त्यो पनि स्वाभाविकै हो कि हजुर होइन, पेसा परिवर्तन गर्छ, एकदम राम्रो कुरो हो त्यो, उसले कमाउनु आर्थिक क्रान्तिको लागि। तर जब त्यसले धर्म, मुलुकको धर्म र संस्कृतिमाथि खेलवाड गर्छ नि होइन, स्वेच्छाले धर्ममा चाहिँ नि आफ्नो आफ्नो स्वेच्छाले कुनै पनि चाहे येशू क्रिस्ट होस्, चाहे मुन्दुम होस्, चाहे सिख होस्, चाहे हाम्रो हिन्दू धर्म होस् होइन, जुनसुकै आफ्नो आफ्नो परापुर्खादेखि आफ्नो खुसीले उसले आफूले त्यसभित्र खोज्यो भने नराम्रो कुरो होइन। भगवान् जानिएको एउटै एकै ठाउँमा हुन्, गड एकैजना छन्, त्यो पुल हो तिनते। तर त्यो जानु आफू खुसीले जानु, अध्ययन गरेर जानु, विज्ञ भएर जानु अलग कुरो हो। तर गुरुहरूले यो राम्रो त्यो नराम्रो भनेर चाहिँ तपाईँको चाहिँ मान्छेलाई परिवर्तन गराउनु छ, गराइराख्नु भएको छ नि हो, त्यहाँबाट ज्वालामुखी फुट्छ, त्यहाँबाट विस्फोट हुन्छ है, त्यहाँबाट भूकम्प आउँछ है, त्यहाँबाट आँधी बेरी आउन थाल्छ।
पन्थवाद हो, पन्थवाद, हाडा टिके, तेर्सा टिके।
यो कुराहरू गुरुहरू, सम्पूर्ण गुरुहरूलाई, देशभरि देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुहरूलाई मेरो नम्र निवेदन छ, धर्ममाथि राजनीति नगरौँ, धर्ममाथि राजनीतिक नगरौँ, धर्मलाई स्वतन्त्र सनातन धर्मलाई सनातन राखौँ, स्वच्छ सरल भएको सङ्लो पानी जस्तो बनाउँ।
अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस् है, अर्को जस्तो अहिले तपाईँले म नेपाल मतलब सनातन धर्मलाई बचाउने यो सम्बन्धी चाहिँ एडभोकेसी गर्छु भन्नुभयो नि त, त्यो कारणले मैले तपाईँलाई यो प्रश्न अलिकति डिटेलमा सोध्दैछु।
हजुर
जस्तो अहिले मैले जुन पशुपतिनाथको इक्जाम्पल ल्याएँ भगवान्को, त्यहाँ जति पनि गुरुहरूले सञ्चालन गरेको सबै ब्राह्मण के।
हजुर, यसको उत्तर हजुरले हजुर
सुन्नुहोस्, म पहिला मलाई प्रश्न दिनुहोस्। भगवान् पशुपतिनाथ नेपालको राष्ट्रदेव, केन्द्रीय ठाउँमा हुनुहुन्छ हो, त्यहाँ दलितको एउटा कार्यक्रम हुन हुँदैन साउनमा, मधेसीको हुन हुँदैन, जनजातिको हुनुपर्ने होइन, थारूको हुनुपर्ने होइन,
मनकै गुरु हजुर हुनुपर्ने होइन, हुनुपर्ने हो नि हजुर, एकदम छैन छैन छैन।
छ त छैन नि गुरु। अब अर्को वेद विद्या आश्रम कसलाई उपाध्याय ब्राह्मणलाई, पारिपट्टि के अरे भागवत सन्यास आश्रम कसलाई उपाध्याय ब्राह्मणलाई, उमाकुण्ड कसलाई उपाध्याय ब्राह्मणलाई, शङ्कराचार्य मठ कसलाई उपाध्याय ब्राह्मणलाई।
उपाध्याय ब्राह्मणलाई, उपाध्याय ब्राह्मण ब्राह्मणलाई
त्यस्तो अहिले डाक्टर केशवानन्द स्वामीजी हुनुहुन्छ त्यहाँ, उहाँले असाध्यै राम्रो काम गरिरहनु।
हजुर गर्नुभएको छ।
मेरो सम्पूर्ण गुरुहरूमा स्वामीजीहरूमा असाध्यै श्रद्धा, म चरण नमन गरिदिन्छु।
म पनि म पनि म पनि म पनि
तर भगवान पशुपतिनाथ नेपालको राष्ट्रदेव केन्द्रीय देव भनेको त एकल जातीय त होइन होला नि त गुरु, हो त?
हजुर होइन नि त, एकल पाती हुनु भएन, समावेशी हुनु पऱ्यो नि हजुर।
यो समावेशिता, वास्तविक समावेशिता हुनुपर्छ पर्दैन? फेरि म पशुपतिनाथको मात्रै कुरा गर्दिनँ, जस्तो लुम्बिनी भनेको पनि कुनै लामा शेर्पाहरूको मात्रै हो त? बुद्ध लामा र शेर्पाको मात्रै हो र?
होइन, मुन्दु मुहाको मात्रै होइन,
मेरो ठाउँ खै लुम्बिनीमा, कुरा बुझ्नुभयो नि?
हो नि,
एउटा थारूको लागि ठाउँ खै, कुरा बुझ्नुभयो नि भयो?
हजुर
एउटा काठमाडौँको नेवारको लागि ठाउँ खै हो भनेको जनकपुरमा यो कुरा हुनुपर्छ।
छैन हजुर,
सर्वजातीय बहुधार्मिक, हाम्रो विशेष गरी हिन्दू बौद्ध सनातनीहरू, हिन्दू बौद्ध सिख होइन, जैन, अब जैनलाई त नास्तिक पनि भन्छ, तर कमसेकम आस्थामा जति पनि आउनुहुन्छ उहाँहरूको त उहाँहरूले त पाउनु पऱ्यो नि त।
धार्मिक सनातनीहरू सनातनीहरू सङ्गठित भएर हजुर सबैले ठाउँ पाउनु पर्यो,
लुम्बिनीमा, पशुपतिनाथमा, जनकपुरमा जस्तो ठाउँमा त पाउनु पऱ्यो नि त हामीले त।
ती योग्य हुनु पर्यो, त्यो योग्य भएकाहरूलाई योग्य चाहिँ हुनु पर्यो, हुन्छ हुनुपर्छ।
हो, एकदम गुणात्मक योग्यता चाहिँ हुनु पर्यो। तर यो एकल जातीय कुराले खतरनाक विस्फोट ल्याउनु भयो एउटा यो खतरनाक देखिरहेको छु कि मैले, चट्याङ पर्दैछ हो, आँधी बेरी आउँछ
मैले अघि नै भनिसकेँ हजुर, चट्याङ पर्छ मुलुकमा, आँधी बेरी आउँछ, फरकै छैन। अब त्यो अवस्था आइसक्यो, रक्तपात हुने अवस्था, गरिब जनताहरू खान नपाएर बर्बाद छ, मुलुक भ्रष्ट छ, भ्रष्टले एकदमै सकिसक्यो, झोले बादल र झोले झ्याम्टे तिग्रेहरूको तपाईँको चाहिँ नि रजाइ चलिरहेको छ, कर्मचारीभित्र त्यस्तै करप्सन छ अहिले।
हो, अनि हो एकदम।
म त कर्मचारीभित्र पनि अलिअलि यसो समावेश भएको हुनाले यहाँ म राजनीतिक कर्मी नेताहरू मात्रै भन्ने, कर्मचारीभित्र पनि त्यस्तै खालको एकदमै नराम्रो चाहिँ तपाईँको प्रवृत्ति छ क्या, उनीहरूको करप्सन छ हजुर।
अर्को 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 म तपाईँलाई भन्छु।
अब
सबैमा चाहिँ तपाईँको चाहिँ नि समय यो चाहिँ सबै सुधारमा आउनु पर्यो, नभए यसले चाहिँ मुलुकमा शान्ति हुँदैन भन्ने कुरो मेरो व्यक्तिगत धारणा। हजुर
अर्को कुरा म तपाईँलाई अर्को कुरा सोध्दैछु है। नेपाल भगवान पशुपतिनाथको देश, गोरखनाथको देश, वेदव्यासको देश, पाणिनीको देश, गार्गी जनकको देश।
हो नि, एकदम सत्य यथार्थ, सत्य यथार्थ, एकदम हजुर सत्य यथार्थ हो, तपोभूमि हो, एकदम हजुर, तन्त्र मन्त्रको भूमि हो यो।
नेपाल सिद्ध भूमि हो, देवभूमि हो, तपोभूमि हो। भारतका गुरुहरू सिद्ध हुने यहाँ आउँछन् हो। तर अहिले सम्पूर्ण त नभनौँ 90% गुरुहरू भारतबाट सप्लाई।
हजुर
एउटा पश्चिमी गुरु सप्लाई छ, इजरायल बेस्ड, यो अर्को समस्या छ।
सञ्चालित भइराखेको छ अहिले, भइरहेको छ, एकदम दुःख लाग्दो कुरो, एकदमै दुःख लाग्दो कुरो।
यो अर्को समस्या छ। यसको पाटो डिटेल जाँदा अर्को कुनै दिन जाम्ला हामी।
हजुर
अहिले गुरु कहाँबाट आउँछन् भने अयोध्या र वृन्दावन, काशी, बनारस र हरिद्वार हो।
हजुर के योग्य गुरुहरू नेपालमा छैनन्?
मैले भने के भने पशुपतिनाथ थाहा छ, थाहा छैन, गोरखनाथ थाहा छ, थाहा छ। हो, यो नेपालको वृन्दावनीकरण, अयोध्याकरण, बनारसीकरण, के अरे काशीकरण र हरिद्वारीकरण बन्द गर। नेपालको पशुपतिनाथ चिन, यहाँको भूमि, यहाँको मस्टो, यहाँको देवी देवताले खै खै गोरखकाली, खै गोरखनाथलाई रोड चढाएको खै, यी गुरुहरूलाई गएर सोध्नु पर्यो नि त तपाईँहरू जस्तो मान्छेले।
खै गलत, गलत हो, गलत हो, गलत हो। गुरुहरूले अब यहाँ के भने बोल्नु हुँदैन, बोल्नु हुँदैन, अहिले त्यस्तो अवस्था छ। जो आध्यात्मिकमा वास्तवमा नितान्त रूपमा निस्वार्थ रूपमा आध्यात्मिकमा लाग्नेहरू लागेर आध्यात्मिकलाई प्रमोट गर्नेहरू, आफ्नो धर्म आफ्नो संस्कृतिलाई गोडमेल गर्नेहरूले राम्रोसँग बोल्नु हुँदैन। फाइनेन्सियली फ्री उनीहरूले जहाँबाट इन्कम सोर्स आउँछ तिनीहरूको मात्र ठाउँ आउँछ, त्यस्तो अवस्था छ।
हो।
के गर्ने?
अर्को एउटा प्रश्न म तपाईँलाई, जस्तो हाम्रै नेपाली गुरुहरू पनि, जस्तो अहिले बालयोगेश्वरजी हुनुहुन्छ, पोहोर प्रतिभा दासीजी के अरे ऊ आउनुभयो, एउटा देवी प्रतिभा भन्ने नानी इन्डियाबाट होइन, उहाँलाई इन्डियन बडीगार्ड किन चाहियो?
हजुर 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 देवको देवी पनि एकदम राम्रो थिएन, चाहिने थिएन।
यो के हो तपाईँलाई भनिदिउँ म।
हजुर
यो अब आगामी दिनमा भारतीय गुरुहरू आउँदाखेरि यसै गरी इन्डियन बडीगार्डहरू ल्याएर त्यो इन्डियन बडीगार्ड ल्याउने मतलब त्यो आर्मी र पुलिसको पेनेट्रेसनको तयारी हो यो।
बडीगार्डहरू ल्याउनको लागि यो सङ्केत त्यही हो, सङ्केत त्यही हो।
किन चाहियो? बालयोगेश्वर र पशुपतिमा हिँड्दै इन्डियन बडीगार्ड चाहिनु पर्ने कारण के छ?
हजुर हजुर म गलत पनि हुनसक्छु, सङ्केत चाहिँ हजुरले भनेको मिल्छ, म सहमत गर्छु।
सुरक्षा नभए नेपाली पुलिस लिनुहोस् न तपाईँ। हो, यो खतरनाक खेल हो कि हेर्नु,
त्यो त्यस्तो लाग्छ मलाई पनि, किनभने हाम्रै गाउँको हाम्रै यी काभ्रे हाम्रै गाउँको चेली हुन् नि, मेरै गाउँको चेली हाम्रै गाउँको चेली हुन् तिनी, तिनको होइन तिनीलाई विद्वान छिन्, विज्ञ छिन् होइन, मृदुभाषी छिन् होइन, त्यो यहाँका नेपाली जनता सबैले बुझिसकेका छन्, बुझ्छन् पनि, उनको प्रवचन र प्रस्तुतिले बुझिहाल्छन् नि।
खतरै हुँदैन गुरुहरूलाई के खतरा हुन्छ नेपालमा? होइन, त्यो त सम्मान गरेकै छ त।
भने उहाँलाई
जस्तो चन्द्रकला सखी भन्ने हुनुहुन्छ, अहिले वर्ल्ड वाइड रामकथा गर्नुहुन्छ, हाम्रो सम्मानै छ त।
होइन उनलाई त्यसरी अहिले चाहिँ जुन गरिएको छ त्यसले उन एउटा चेली भनेर सेक्युरिटी दिनु भनेर पनि त्यत्रो चाहिने आवश्यक थिएन मुलुकमा, त्यो नेपालीबाटै गर्नुभएको हुन्थ्यो होइन।
हो, सेक्युरिटी चाहिए नेपालीबाट लिनुहोस् न तपाईँहरू, भारतीय सेक्युरिटी किन ल्याए?
यो अलिकति हजुरको यो विषयमा म एकदमै सहमति छु।
यो कुरा उठाउनु होला तपाईँहरूले छलफल, यहाँ अहिले मिडिया मात्रै बोलेर हुँदैन, यो कुरा उठाउनु होला।
हजुर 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 उठाउँछौँ, उठाए पनि काग कराउँदैछ, पानी सुक्दैछ भएको जस्तो कहिलेसम्म हो थाहा छैन होइन। मुलुक मलाई त के लाग्छ भने नि मुलुक धराशायी हुँदै गइरहेछ है क्या। धर्म जब धार्मिक विद्रोह हुन्छ नि, अघि नै मैले भने नि
मैले तपाईँलाई सबै कुरा भन्दैन, तपाईँ अहिले डराउनुहुन्छ, त्यस्तो अवस्था छ, मलाई थाहा छ, म त रिसर्चर हो नि त, मलाई थाहा छ के भइरहेछ।
हो नि, धार्मिक विद्रोह जब सुरु हुन्छ नि लुक्ने ठाउँ हुँदैन,
हो, नेपालमा चार किसिमको युद्धको तयारी गरिँदैछ यहाँ। एउटा अन्तर्राष्ट्रिय युद्ध जुन चाइना र ताइवानको छ खेल, अर्को नेपालमा जातीय युद्ध, अर्को धार्मिक युद्ध, अर्को क्षेत्रीय युद्ध विखण्डन भएको, तराईको विखण्डन, यो तयारी भइरहेछ।
लुक्ने ठाउँ हुँदैन। हजुर हजुर धार्मिक विद्रोह, हजुर मुलुक यस्तो ठाउँ अवस्थामा गएको छ के भन्ने,
अब हेर्नुहोस्, अब यो किन भयो त भन्दा, किनकि भगवान पशुपतिनाथलाई हामीले भगवान पशुपतिनाथलाई दक्षिण गेटबाट, सुन्नुहोस्, भगवान पशुपतिनाथको दक्षिण गेटमा एउटा इनार छ, त्यो इनारबाट पानी निकालेर चढाउँछन्।
कमाइ खाने भाँडो बनायो मेन चाहिँ। हजुर
त्यो पानी मैले हातमा यसरी लिएर हेरेको छु, त्यसमा किरा छ, त्यो पानी खान मुखमा हाल्न मान्छेले पिउन लायक छैन त्यो पानी, देख्दा सेतो देखियो भने, सङ्लो देखियो भने।
अरे छैन, ले ले त्यत्रो एजीहरू हुन्छन्।
किनकि गौरीघाटमा हामीले ढल मिसाएको छौँ। जुन मान्छेले ईश्वर शिव जो पृथ्वीमा पशुपतिनाथको रूपमा साक्षात विराजमान हुनुहुन्छ, त्यस्तो ईश्वरलाई ढल मिसाएको, त्यो दिसा पिसाब सिँगान र खकार मिसाएको त्यो ढलबाट निस्केको त्यो रसाको पानी चढाउनेले अनि यिनले धर्मको कुरा गर्ने, यो धर्मगुरुहरूले धर्मको कुरा गर्ने कुरो, तपाईँहरू यस्तो फटा कुरा गर्दा हिँड्ने।
हजुर हजुर चढाइएको छ, जलहरू चढाइएको, गलत हो, गलत हो, गलत हो हजुर, यो गलतै हो
यसको बारेमा तपाईँले बोल्नुपर्छ पर्दैन, यो आर्य समाजमा कुरा राख्नुपर्छ।
एकदमै। आर्य समाजमा पनि भनिराखेका छौँ, गरिराखेका पनि छौँ हामीले। अब केही अब यस विषयमा अब समय समयमा उठाइराखेका पनि हौँ।
यो गलत हो है भन्छौँ। भन्दा भन्दै पनि नमान्नेहरूको लागि त्यो भोलि भगवान् भोले बाबा पशुपतिनाथले जान्नुहुन्छ होइन, त्यो उहीँ प्रभुले उहीँले जान्नुहुन्छ होइन, त्यो चाहिँ उहाँले जान्नुहुन्छ।
हो, त्यो त उहाँले जटा फर्काएपछि सबै दक्ष प्रजापति पनि सकिन्छ।
तर के भन्दै नबुझ होइनन्, अबुझ होइनन्, विद्वान हुन्, पढ लेखेका छन्, राम्रोसँग लेक्चर दिनुहुन्छ, ब्रह्माण्डको बारेमा भन्नुहुन्छ, तर मैले यो गर्न हुने, यो गर्न हुने, मैले गरेको निम्ति के गर्ने, यो कुराहरू बुझ्नुहुन्न भने त्यसको प्रतिफल त उहाँले आफैले भोग्नुहुन्छ, अरू विकल्पै छैन क्या।
अब एउटा आचरणमा छैन, आचरणमा छैन, के आचरणमा छैन भन्न त युट्युबले राम्रोसँग भनिदिन्छ नि, उहाँले भन्दा गुगलले भनिदिन्छ नि, भन्ने किन चाहियो र?
हजुर, भएको त्यही छ के।
आचरणमा देखिनु पर्यो के।
हजुर हजुर, भएको त्यही हो।
अब मैले एउटा इस्यु छ अहिले, अब एउटा थुप्रै इस्यु मध्ये एउटा इस्यु मैले उठाउँछु।
हजुर हजुर
अहिले एकजना उहाँको वास्तविक नाम के हो, समथिङ के बानिया हो कि के हो है, जेरी भन्ने एकजना महिलाले यहाँ
हजुर, जेरी बहिनी हो, ती पहिला गायिका पनि हुन् होइन, ती गायिका थिए पहिला, लोकगीत गाउँथे।
गायिका हुनुहुन्थ्यो, लोकगीत सोकगीत के गाउनुहुन्थ्यो भन्ने छ।
हो हो,
अब उहाँको विषयमा प्रश्न उठिराखेको छ। म कसैको व्यक्तिगत चरित्रमा मैले प्रश्न उठाउन खोजेको होइन कि तपाईँ व्यासासनमा आएर भागवत भन्ने, पशुपतिनाथको चरणमा तपाईँ गुरु बनेर स्थापित बन्ने भनेको कुरा तपाईँको व्यक्तिगत रहरले हुने कुरा हो।
हजुर, मिल्दैन। हजुर, ठिक छ, सम्भवै छैन यो,
त्यसको गुणवत्ता हुनुपर्छ पर्दैन?
योग्यता हुनु परेन होइन।
त्यसको आध्यात्मिक गुण चाहिएला, त्यसको मतलब सामाजिक गुण हुनु पर्ला, साधनाको कुराहरू होला, सिद्धिको कुराहरू हुनु पर्ला नि त।
साधना त्यो हरेक कुरा साधना हरेक कुरा सिद्धि हो होइन।
तपाईँलाई मलाई तपाईँ व्यक्तिगत रूपमा कुनै एउटा अङ्गुलीमाला भोलि बुद्ध बन्न सक्ला, कुनै एउटा रत्नाकरजी भोलि वाल्मीकि बन्न सक्नु होला व्यक्तिगत रूपमा, तर समाजको बृहत्तर एउटा मतलब समूहले स्वीकार नगर्दासम्म त तपाईँले त्यसो गर्न पाउनुहुन्न।
हजुर, सक्ला व्यक्तिगत।
तपाईँ हिजो डान्स बारमा पनि नाच्नुभयो, तपाईँ भोलिपल्ट गुरु बनिदिनु भयो।
हजुर,
यो खालको पनि एउटा षड्यन्त्र छ। यो पनि हिन्दू धर्मलाई सिद्ध्याउने, आस्था तोड्ने के, आस्था तोडिन्छ नि त मान्छे, हेर एक भएर यिनीहरू हिन्दूहरू भन्ने हुन्छ नि त।
सिद्ध विभिन्न
यो समस्या हो कि होइन? तपाईँको विचारमा के लाग्छ?
यो समस्या मात्रै होइन, ठुलो समस्या हो। यो हाम्रो धार्मिक जुन वैदिक हाम्रो जुन सनातन धर्ममाथि लुच्ने गिद्धहरू हरेक क्षेत्रबाट हरेक ठाउँबाट कसैले खुट्टाबाट चुस्दैछ त लुच्दैछ, कसैले टाउकोबाट लुच्दैछ, कसैले पाखुराबाट लुच्दैछ। देख्नेले अन्तरात्माले देख्ने देखिराखेका छन्, गर्न केही सक्नु छैन, देखेर उही बडो चुकचुकाउनुदेखि बाहेक केही पनि नभएको अवस्था छ कि।
यो राष्ट्रगुरु योगी नरहरिनाथले एक ठाउँमा लेख्नु भएको छ, आयो यो कलीको करालो घुमेरी छोपेर चारैतिर भने जस्तो होइन, हेर्ने खोज्ने।
हजुर हजुर हजुर, अनि लुचिराखेको छन्, प्रत्यक्ष देखिरहेको छ।
अब यो माथिबाट
एक्लै गएर कि अब चटक्क त्यो हत्या हिंसा हाम्रो धर्मले मान्दै मान्दैन होइन, होइन होइन, हाम्रो मान्दै मान्दैन, नगर है भन्ने मात्रै हो, नगर है यो गलत हो है भन्ने मात्रै हो।
त्यो शिव, मैले के भन्छु, शिव सीता बुद्धले भलो हुन्न युद्धले। मेरो एकदम क्लियर कट सिद्धान्त के भने सुन्नुहोस् है, मेरो क्लियर कट सिद्धान्त भनेको अपरेसन, अहिंसा, प्रेम, सत्य र नमन।
हजुर हजुर, नगर, हजुर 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 हजुर,
मैले बारम्बार भन्छु, शिव सीता बुद्धले भलो हुन्न युद्धले। युद्ध गरेर सिद्धिन्छ, उनीहरूसँग कत्रो हतियार छ। अहिले हामीले युद्ध कुरै गर्नु हुन्न, हामी त्यसरी बुद्धको कुरा गर्नुपर्छ। तर यो समस्या त छ नि त, ठिक छ।
समस्या छ, यसले महाभारत निम्त्याउने सम्भावना देखिन्छ।
ल अब यो हामी खालि पशुपतिनाथलाई प्रार्थना गरौँ, गुरु गोरखनाथलाई, यहाँको अवतार ऋषिहरूलाई कि यो समस्या समाधान।
हजुर हजुर, समाधान होस्, भगवान् भोलि
अब अहिले तपाईँले एउटा एकदम राम्रो कुरा उठाउनुभयो, सनातन धर्ममा जुन अग्निहोत्रीको कुरा छ, अग्निहोत्र।
हजुर
म इन्डियामा कुनै एउटा प्रख्यात आश्रममा बसेको थिएँ, त्यहाँ म 6 महिनासम्म बस्दाखेरि मैले अग्निहोत्रको विज्ञानको बारेमा मैले अध्ययन गरेको थिएँ, रिसर्च गरेको थिएँ।
हजुर हजुर हजुर
यो अग्निहोत्रमा गाईको घिउमा 12 किसिमको एसिड हुन्छ, जेरिक, हिस्टेरिक, लेप्टिक, लोनिक भन्ने।
हजुर, हो, हजुर,
तिलमा लेसिथिन भन्ने तत्त्व हुन्छ, चन्दनमा पर्फराल भन्ने तत्त्व हुन्छ।
हजुर हजुर, यसमा हजुर प्रश्न गर्नु।
त्यो जब गाईको त्यो हाम्रो स्थानीय गाई, नौमुठे गाई जुन भनिन्छ, त्यो गाईको घिउले हामीले जब स्वाहा भन्छौँ, ब्रह्माण्डका सारा ओजोन लेयर पनि ठिक हुन्छ, वातावरण शुद्धि हुन्छ, भाइरसहरू मर्छन्, यावत कुरा छ क्या।
हजुर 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 हजुर
भनेपछि जुन अहिले तपाईँले भन्नुभयो नि यो आर्य समाजले यो कुरालाई प्रमोट गर्छ भन्छ, यसलाई कसरी प्रमोट गर्न सकिएला नेपालमा?
हजुर। अब यसलाई प्रमोट गर्ने भनेको हजुरले पनि सुरु गर्ने, मैले पनि सुरु गर्ने होइन। त्यो अब यो आत्म यसभित्र पस्ने, अध्ययन गर्ने र यसलाई चाहिँ नि अब चिन्तन गर्ने र यसलाई प्रमोट गर्नको लागि सम्पूर्णमा यसरी मिडियाबाट पनि भन्ने, अरू विकल्प केही पनि देखिँदैन। तर यो अनिवार्य छ जस्तो लाग्छ मलाई, किनकि यसले कतिपय रोगहरू, विभिन्न किसिमका महामारीको औषधि नै यही हुन्छ। घर घरमा यज्ञ हुनु पर्यो कि यज्ञ
यो जस्तो अहिले तपाईँले महामारी भन्नुभयो नि, दुर्गा सप्तशतीको 11औं अध्यायको 34औं श्लोकमा आमाले भन्नुभएको छ, पापानी सर्वजगताम परस्मम नयासु भनेको सम्पूर्ण जगतको पापको लागि पाप नष्ट गर्दै हे आमा भनेर दुर्गा सप्तशतीको दुर्गाको स्तुति गरेको छ क्या त्यहाँ, बुझ्नुभयो नि।
गर्नु। हजुर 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 हजुर
त्यसैले यस्ता सिद्ध मन्त्रहरू उच्चारण गर्ने, पाठ गर्ने शुद्ध ढङ्गले, अनि त्यसपछि यसरी अग्निहोत्र गर्ने भने यो महामारीहरू नष्ट हुन्छ र विश्वको कल्याण हुन्छ।
हजुर, वेद। हजुर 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 हजुर
नत्र भने विश्वमा अब विश्वयुद्धको तयारी हुँदैछ, तपाईँले बुझ्नुभयो।
हजुर।
वेद प्रमोट गर्नु पर्यो कि नेपाली भाषामा उल्लेखित भएर हाम्रो चारैवटा वेदलाई प्रमोट गर्नु पर्यो र प्रत्येक गुरुकुलदेखि लिएर सर्वसाधारणले पनि वेद राम्रोसँग अध्ययन गर्ने वातावरण क्रिएट गर्नु पर्यो। तपाईँ हामी धर्मावलम्बीहरूले पनि सरकारले पनि यो गर्न सकेदेखि अति उत्तम हुन्थ्यो। यो देवभूमिमा यो वेदको वास्तविकता नबुझेर पनि अहिले एकदमै ठुलो तपाईँको चाहिँ नि सपोर्ट।
जस्तो अहिले गाईको घिउको कुरा, यो हवनको कुरा आयो नि त, हवनको कुरा आयो।
हजुर, तिलको, हजुर हजुर
तर अहिले नेपालमा के छ भने एउटा गाईको तस्करी भइरहेछ यहाँबाट बङ्गलादेश मुस्लिम देशको लागि होइन।
हजुर, भयङ्करै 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 गइरहेको छ,
अब कहाँ कहाँ पुग्छ, विश्व बजारमा जाला, साउदी, दुबई, कतार पनि पुग्ला।
गइरहेको
अर्को कुरा चाहिँ नेपालकै हाम्रो पहिचानवादी केही साथीहरूले हामी गाई काटेर खाना पाउनुपर्छ भनेर आन्दोलन।
हरूले खान्छौँ।
ल हेर्नुहोस् है, यो 300 वर्षमा अहिलेसम्म कहिले नभएको जातीय र धार्मिक सद्भाव भएको, अब अहिले यसले गाई काटेर खानु पाउनुपर्छ भनेको छ। एउटाको आस्थामा अर्कोले चोट पुर्याएको छ, यहाँ मन्दिर छ यहाँ गएर चर्च बनाइदिएको छ, एउटाले क्रिस्चियनको खिल्ली उडाएको छ, क्रिस्चियनले हिन्दूको खिल्ली उडाएको छ। यो किन भइरहेको छ त?
यो षड्यन्त्र, यो ब्रह्माण्डकै भन्दा पनि पश्चिमेली षड्यन्त्र, यो मूल हाम्रो देवभूमि तपोभूमि यसमा चाहिँ आँखा गाडेका छन्। यो हाम्रो यो संसारभरिको ब्रह्माण्डभरिको नेपाल भन्ने देश चाहिँ एउटा मणि हो के, मलाई त्यो लाग्छ। मेरो व्यक्तिगत धारणा हो है, मैले कुनै अध्ययन गरेर भनेको मेरो धारणा, मैले जति बुझेँ त्यहाँसम्म हिसाबले यो मुलुक नेपाल भन्ने देश चाहिँ होइन संसारको अग्लो सगरमाथा होइन, विभिन्न किसिमका गणेश हिमाल, विभिन्न किसिमका हिमालहरू भएको यो होइन 8-10 वटा हिमाल त संसारभरिको टपेस्ट हिमाल हाम्रो यही मुलुकमा छ। यो एउटा मणि हो कि यो डायमन्ड भन्दा पनि ठुलो हो यो संसारको, त्यो पनि वैदिक शक्ति भएको, तान्त्रिक शक्ति भएको मणि हो। यसमाथि आँखा लगाएर यसमा विभिन्न किसिमले चाहिँ षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रको उपरमा के भनेदेखि अब चाहिँ यो धर्मप्रति प्रहार, गाई काटेर खाने भनेको माता हुन्, हजारौँ करोडौँ वर्ष अगाडिदेखि चाहिँ यो सम्पूर्ण ब्रह्माण्डका चराचर जीवहरूलाई रक्षा गर्ने आमा हुन् यिनी, यिनलाई काटेर खानु हुँदैन भन्दा भन्दै खानेहरू उनीहरूले आफ्नो आफ्नो मुलुकमा आफ्नो धर्म संस्कृति अनुसार खाए होलान्, तर यो मुलुकले मान्दैन। यो राष्ट्रिय जनावर पनि हो।
अहिले उनीहरूले बुझिसके, उनीहरूले यहाँबाट गाई इन्डियाबाट र नेपालबाट गाई स्मग्लिङ गरेर अमेरिकामा लिएर जान्छन्। लोकल गाई उनीहरूले सबै पाल्न थाले, ब्राजिलमा पनि।
अब पाल्न थाले, सुरु भयो, अब बुझ्नु थाले।
अब बिल गेट्सले मोनसान्टो भन्ने कम्पनी खोलेको छ, उसले त्यहाँ गाईको पनि फार्मिङ गर्छ, बुझ्नुभयो नि।
हजुर, अहिले ल हेर्नुहोस्, अब बुझ्यो।
उसको जिएमओ फुडको अर्कै फन्डा छ, त्यो कुनै दिन हामी चर्चा गरौँला।
हजुर हजुर हजुर, खान थालिसक्यो मासु अध्ययन नगर्ने कि अध्ययनशील गर्ने।
तर यता चाहिँ के त संस्कृत भाषामा हाँस्ने, गाई काट्न पाउने, अनि नदी पुरै पोल्युट, कालीगण्डकी डाइभर्सन भन्ने होइन, अनि ढुङ्गा पुजेर के हुन्छ भन्ने।
हजुर
ल हेर्नुहोस्।
हजुर। मलाई हजुरको यही विषयमा एउटा के म आध्यात्मिकवाद भए पनि अब म राजनीतिक हिसाबले गणेशमान जुन हाम्रा पूर्व नेता स्वर्गीय गणेशमान ज्यूले चाहिँ एकचोटि चाहिँ नेपाली जनता भेडा भन्नुभएको थियो नि, कतिपय विषयहरू अध्ययन नगरेर जुन अरूको लैलैमा लाग्ने हामी जनता, तपाईँ हामी सबैजना होइन, यो धर्मको र आस्थाको विषयमा ढुङ्गालाई पूजा गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर अरूको भनाइमा लैलैमा लाग्यौँ नि हामी, चुरो कुरोमा नपसेर लैलैमा लागेको देखेर होइन, हिजो मैले पनि गरेँ, अरूलाई भन्दिनँ, म पनि त्यस्तै थिएँ होइन, तर त्यो हुँदैन है भनेर अहिले म भन्दैछु सबैलाई। के भनेदेखि हामी को हौँ, हामी कहाँ जन्मेका हौँ, हाम्रा पुर्खा को हुन्, हाम्रो शास्त्र के हो होइन, हाम्रो धर्म के हो, हाम्रो सिद्धान्त के हो, यी कुराहरूलाई गहिरेर अध्ययन नगर्नुको पराकाष्ठ हो यो गाई काटेर खाने भन्ने विषयलाई त्यसरी आइरहेको छ भन्ने लाग्छ मलाई।
जस्तो अहिले तपाईँले सगरमाथा भन्ने शब्द उच्चारण गर्नुभयो होइन, जस्तो लिङ्ग पुराणमा पहाडहरूलाई कार्तिकेयजीले वरदान दिनुभएको छ, सम्पूर्ण यो पहाडहरू चाहिँ शिवलिङ्गको रूपमा पूजित छन्।
हजुर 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 हजुर, भगवानको
र त्यो यदि पहाड शिवलिङ्ग हो भने त सगरमाथा त संसारको सबभन्दा अग्लो शिवलिङ्ग भयो नि त होइन।
अग्लो हो नि त।
त्यो किन नेपालमा भयो त भन्दा भनेको नेपालमा छ भनेपछि शिवजीको यहाँ उपस्थिति छ, पशुपतिनाथ हुनुहुन्छ हो।
हजुर, त्यसैले मैले मणि भन्दैछु, ब्रह्माण्डकै मणि भन्दैछु। हजुर
अर्को कुरा पनि के भन्नु, ढुङ्गा पूजाको कुरा, जस्तो एउटा ढुङ्गा पुज्ने, अर्को चाहिँ ढुङ्गा पनि पुज्ने के, यसको बिचमा फरक हेर्नुहोस् है।
हजुर, फरक छ। हजुर,
सनातनीहरू भने चाहिँ के भने उसले ढुङ्गामा पनि ब्रह्म देख्छ कि।
हो नि, आत्मा हो नि त, अन्तरात्मा
एउटा ढुङ्गा पुज्ने बेहोसमा, अर्को ढुङ्गा पनि पुज्ने।
देखिन्छ।
आत्मा त पुज्यो पुज्यो, अवतार पुज्यो, ऋषि पुज्यो, देवता पुज्यो, गुरु पुज्यो, पितृ पुज्यो, ग्रह पुज्यो, ढुङ्गा पनि पुज्यो।
हजुर हजुर, छन् त्यहाँ, छन् त्यहाँ बुझ्नेलाई त्यहाँ छन् के, बुझ्नेलाई त्यहाँ भगवानै छन् भनेको त्यो अध्ययन गर्नु, त्यसमा लागि पर्नु पऱ्यो के होइन, त्राट हजुर हजुर, गएँ हजुर,
यो लेभलको चेतना हो नि त सनातन धर्म भनेको। तर बुझेको खै हो त, हो प्राण प्रतिष्ठा हुन्छ नि। जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि गुरु, जस्तो म मुस्लिम कन्ट्रीमा गएँ होइन, यसरी बसेँ, त्यहाँ गाई सरो गाई बिफहरू पनि खान्थेँ भने कहाँ कहाँ जानुभयो तपाईँ?
हजुर, खाएँ, खान्थेँ। म चाहिँ 1998 99मा अब बेरोजगारी, आर्थिक स्थिति अब त्यस्तो सम्पन्न परिवार होइन म पहिला होइन, अहिले पनि त्यस्तो सम्पन्न त छैन तर पनि। अनि अब सधैँ राजनीतिक अब सबै हाम्रा परिवारहरू भनेको अब काभ्रेको गोविन्दनाथ उप्रेती भनेपछि प्रायः सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ माननीय गोविन्दनाथ उप्रेती भनेका निस्वार्थ सन्त नेता हुनु, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँका सन्तान हो हामी, उहाँकै रगत हो। अनि अब यस्तै राजनीतिक अब अरू काम केही हुँदैन थियो, अनि उहाँहरूकै अब उनीहरूसँग जाने यसो राजनीति गर्ने ह्यान त्यान गर्ने गर्दा गर्दै अब बिस्तारै बिस्तारै अब बिहा गरियो, घर जम गरेपछि त आर्थिकको कुरा आउँछ नि त। अनि त्यही विषयलाई लिएर अब स्वदेशमा छैन जब कसैलाई चाप्लुसी गर्न आउँदैन, खरो स्वभावका हामी उप्रेतीहरू फेरि काभ्रेका है, खरो स्वभावका, कसैलाई गएर हजुरी भन्नु नजान्ने, यहाँ हजुरी र चाप्लुसी नगरिकन जाई पनि खान नपाइने त्यस्तो खालको अवस्था छ, अहिले पनि छ क्या त्यो त। अनि 1998 कि 99मा म चाहिँ यो लाजिमपाटको चाहिँ एउटा चाहिँ त्यो अहिले मैले बिर्सेँ होइन, पछि आगो पनि लगाइदिएँ के राणाको चाहिँ नि माइन्ड पावरबाट चाहिँ है, म चाहिँ दुबई गएँ। दुबईको एउटा क्लिनर कम्पनी को चाहिँ एउटा चाहिँ कन्ट्र्याक्टर कम्पनीको चाहिँ नि त्यो एउटा चाहिँ ठेकदारले चाहिँ नि भिजा चाहिँ नि क्लिनर खोज्यो होइन। क्लिनर खोजेपछि यहाँ आएर इन्टरभ्यू लिने क्रममा म पनि ल अरू आफूसँग योग्यता छैन, एसएलसी पास, दुबई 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 दुबई।
कुन देश जानु? सर्टमा गरौँ न, कुन देश? दुबई। दुबई त्यहाँ के काम गर्नु? केमा?
त्यहाँ गएर त्यो कन्ट्र्याक्टर मार्फत संसारको अग्लो hotel, world tallest hotel the Burj Al Arab hotel भन्ने थियो।
ए the Burj Al Arab hotel
त्यो होटलमा त्यो contractor Burj Al Arab भन्ने होटल त्यो तपाईँको चाहिँ नि समुद्रमा भने त्यो झन्डै 160-70 तला होला त्यो, ल अग्लै थियो।
कति तल थियो? संसारको अग्लो भने कति तल है?
मैले यति तला भनेर मैले गर्न चाहिँ गनिनँ, तर कहिलेकाहीँ 100 तला 70-70 तलामा आइपुग्यौँ भन्थेँ, तर मैले अहिले पनि कति तला छ भने एक्ज्याक्टली थाहा छैन है होइन। तर त्यसको हेलिप्याडसम्म माथिसम्म अब कामै क्लिनर होइन त्यतिखेर है। यो त तपाईँको 1998-99तिरको मैले जम्मा 11 महिना काम गरेर आएँ। त्यहाँभित्र गएपछि मलाई हाँस उठ्यो कि अहिले है, बाफ्रे यस्तो पनि हुन्छ है संसारमा छ है।
संसार यस्तो पनि छ।
त्यहाँभित्रको जुन त्यो दृश्यहरू देखियो, ए है सुनै सुनका है, सुनै सुनका गफ गरे होइन, सुनै सुनका जलपहरू लगाएका यस्ता यस्ता रैसी ठाउँहरू, कुर्सी पलङहरू, तपाईँका त्यो पिलरहरू होइन।
के देख्नुभयो? सुनै सुन के सुनै सुनको के कुर्सीहरू खाटहरू सबै पलङहरू होला। टोयलेट पनि सुनको भन्ने देखाएको छु मैले युट्युबमा टोयलेट।
अब टोयलेट चाहिँ मैले देखिनँ है, त्यहाँ टोयलेट चाहिँ देखिनँ मैले होइन, किनभने मेरो चाहिँ सेक्टर त्यतापट्टि थिएन, यतापट्टि तपाईँको बेडरुमतिर थियो होइन। तर त्यो जुन भाग मैले हिँडेको ठाउँमा चाहिँ हामीले प्रयोग गर्ने टोयलेटमा थिएन है, हामीले प्रयोग गर्ने टोयलेटमा थिएन। भिआइपी टोयलेटको बारेमा चाहिँ मैले अध्ययन गर्न पाएँ, टोयलेटमा चाहिँ मैले देखिनँ त्यहाँ। तर त्यहाँ जुन बस्ने लिभिङ रुमहरू छन् नि, र अनि त्यहाँबाट त्यो लबी भन्छ क्या, त्यो एरियामा चाहिँ सुनका जलप लगाएका अनि मुलुकका भिआइपी मैले चाहिँ
कसलाई भेट्नुभयो बिहे
एकजना सलमान खान अब त्यतिखेर चर्चित चाहिँ नि म होइन चर्चित किङ होइन, उहाँलाई देखि बोल्न पाएको चाहिँ होइन, परबाट सलमान खान आएछ है यहाँबाट भन्थ्यो साथीहरूले, त्यो देखेँ।
हो र? किङै हो नि, अहिले पनि किङै हो।
अर्का सञ्जय त दुईजनालाई चाहिँ मैले एकचोटि त्यति झलक्क देखेँ।
ए दुइटै हिरो।
अब कतिपयले फोटो पनि खिचेँ गएर, अब आफूलाई त्यो इन्ट्रेस्ट नभएको क्या
तिनजना खान भन्छ नि इन्डियामा, तिनजना खानले जम्मै खायो भन्छन्, अमिर खान, सलमान खान, शाहरुख खान।
है। त्यस्तो चाहिँ त्यहाँ त्यो एउटा अनुभव, जीवनको त्यो एउटा अनुभव हो।
सलमान खान किन जाँदो रहेछ त त्यहाँ? के पुतली खेल्न रमाइलो गर्न जाने हो कि?
अब त्यो अब आयस आराम, अब त्यो लग्जरी होटल हो होइन, सेभेन त्यतिखेरको 99को सेभेन स्टार होटल हो त्यो है, त्यतिखेरको हेभी होटल ए 7 स्टार होटल है।
त्यति बेला
अब समुद्रको बिचमा एकदमै राम्रो क्या
यस्तो हो नि त। फेरि सलमान खान त बिहा गरे छैन अहिले पनि, भनेपछि त्यहाँ चाहिँ घाम लाग्यो घमाइलो गरौँ, हल्का रमाइलो गर्न गयो कि के गर्नु गयो?
है। हुन पनि सक्छ मान्छेको, अब त्यो प्राकृतिकको नियम हो, त्यो हुन पनि सक्छ। उनलाई अब त्यो उनी त्यो कसैलाई पनि असर नगर्ने गरी उहाँले माथि हेलिप्याडमा गएर अब
तपाईँले हेलिप्याडबाट माथिबाट हेर्नु कस्तो देखिन्छ आकाश? संसार कस्तो देखिन्छ
काली लाग्छ नि, नै भयङ्कर अग्लो, भयङ्करै अग्लो थियो जस्तै एउटा।
है? तल मान्छे त किरी फाँड किरी अमिला जस्तो देखिन्छ।
तर के भने त्यहाँका चाहिँ कतिपय मुस्लिम समुदायहरूले चाहिँ यो चाहिँ अलिकति विरोध, अलिकति त्यतिखेर चाहिँ विरोध पनि आएको थियो कि।
किन?
किन आएको थियो भन्दा त्यो होटलको आकार चाहिँ अहिले पनि हामीले त्यो फोटो हेऱ्यौँ भने क्राइस्टको ऊ जस्तो देखिन्छ कि हो कि जस्तो लाग्छ मलाई पनि, त्यस्तो हो कि जस्तो लाग्छ।
ए क्रस
अनि त्यो चाहिँ यसरी यसले चाहिँ नि अब त्यहाँ त कठोर मुस्लिमहरू होइन, त्यहाँका चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ यसले यसरी बनाएको यो गलत छ भन्ने कुराहरू
कसको हो त्यो होटल चाहिँ कसको हो?
त्यो क्या त्यहाँको सेखको हो, को सेख हो थाहा छैन मलाई, त्यहाँको राजै हो होइन, त्यहाँको राजा हो थाहा छैन, मैले बिर्सेँ।
सेक पनि धेरै।
त्यो एउटा अनुभव हो दुबईको होइन।
त्यस्तो अहिले तपाईँले भन्नुभयो नि यो लाजिमपाटको मेन पावरमा आगो लगायो भनेर, यो त 12 जना इराकीहरू मारेपछि
हजुर त्यो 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 म्यान पावरको नाम बिर्सेँ क्या मैले, त्यो नाम बिर्सेँ मैले होइन। त्यहाँ त्यो त्यो हामी गएको त्यो म्यान पावरमा पछि आगो लगाएर ठुलो घटना पनि घट्यो। के बलराजै के नाम हो, ती राजा ती त्यहाँको संस्थापक चाहिँ बलराजा है कि समथिङ हुनुहुन्थ्यो, मैले बिर्सेँ क्या नाम अहिले, लाजिमपाटमा हुनुहुन्थ्यो त्यो माइनपारमा गएर
ठिक छ, ठिक छ। भनेपछि तपाईँले सुनका जलप लगाएका पलङमा सुतेर आउनुभयो।
आएँ।
कति कति लिन्छ त्यो रुमको? एक दिनको कति हुन्छ? एक रातको?
सुन्नमा आएको आधिकारिक थाहा छैन, 70 लाख 80 लाख 1 करोडसम्म नेपालीमा चाहिँ एक रातको चाहिँ तपाईँको चाहिँ पे गरेर बस्नुपर्छ त्यहाँ।
एक रात।
हाम्रो त्यहाँ महिला चाहिँ थाहा छैन होइन, मैले देखिनँ, तर हाम्रो त्यतिखेर हाम्रो रोयल फ्यामिली पनि एकचोटि जानुभएको छ भन्ने सुनेको थिएँ।
के किङ ज्ञानेन्द्र?
ज्ञानेन्द्र होइन, वीरेन्द्र हुँदाखेरि कुरो हो।
ए,
वीरेन्द्र त्यतिखेर वीरेन्द्र बितिसक्नु भएको थियो नि त 1900। वीरेन्द्रका फ्यामिली मतलब वीरेन्द्र होइनन्, उनका छोरा युवराज आउनुभयो, युवराज
दिपेन्द्र अथवा हृदय, सरी, निराजन।
यिनीहरू चाहिँ आउनु भएको थियो यहाँ एक हप्ताको लागि भन्ने कुरो चाहिँ सुन्नमा आएको चाहिँ थियो एकचोटि म
ल, एकदमै खुसी लाग्यो गुरु तपाईँको यो कुराहरू सुन्दाखेरि।
हजुर
ठिक छ। ल, अब जुन अहिले हामीले धर्मको बारेमा कुराहरू केलायौँ नि, अब धर्मलाई बचाउनको लागि तपाईँले नेपाली जनतालाई र धर्मगुरुहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ, यो पुष्टिफाई गरिदिनुहोस्।
हजुर हजुर। सम्पूर्ण गुरुहरूलाई मेरो नम्र निवेदन भनेको के भने नि, लोभ मोहमा नफसौँ। संसार म त ब्रह्माण्डै भन्छु, एकदमै चाहिँ काली लाग्दो अवस्थामा छ। त्यसमाथि पनि प्रमुख देवभूमि, तपोभूमि, देव ऋषि मुनिहरूको चाहिँ बस्ती भएको, ऋषि मुनिहरूको चाहिँ प्रार्थना स्थल, तप स्थल भएको नेपाल भन्ने देशलाई चाहिँ बचाउनको लागि तपाईँ हाम्रो ठुलो भूमिका रहन्छ, प्रमुख गुरुहरूको भूमिका रहन्छ। त्यसपछि राजनीतिक दलको भूमिका रहन्छ, त्यसपछि नेपालका कर्मचारीहरूको भूमिका रहन्छ, त्यसपछि गएर विभिन्न सङ्घ संस्था, नागरिक समाज, त्यसपछि नेपाली जनताको भूमिका रहन्छ। त्यसमा प्रमुख भूमिका भनेको गुरु नै हो। गुरु बिनाको शिष्य के शिष्य होइन, पिता बिनाको पुत्र के पुत्र होइन, त्यो भन्छ होइन। अनि अब के अरे गुरु बिनाको शिष्य, पिता बिनाको पुत्र, अन्धोले चलाएको गोली, लगाम बिनाको बोली होइन, यी अर्थहीन हुन्छन् भन्ने कुरालाई हामीले साथमा राखौँ र सत्य सनातन धर्मको निष्पक्ष निस्वार्थ रूपमा गोडमेल गरौँ होइन, अनुशासन सिकाउँ। हामीले बुर्जुवा शिक्षा सिकायौँ, हामीले धर्म हामीले मेन कुरो शैक्षिक नीति, यो मुलुकमा शैक्षिक नीतिमा धार्मिक सांस्कृतिक जोडेर वैज्ञानिक शिक्षाको चाहिँ तपाईँको डेभलप गरौँ, विकास गरौँ मुलुकैभरि। त्यही भन्न चाहन्छु गुरुहरूलाई। केही बढी बोलेको भए सम्पूर्ण गुरुहरूमा क्षमा माग्छु होइन।
हस् आदरणीय दर्शकवृन्द।
मेरो जे मनमा लागेको कुरा यहाँहरूमा राखेँ, अब त्यसलाई सम्पूर्णले चाहिँ स्वीकार दिनुहुन्छ।